आज गाडी हेर्नु आएको, मिज्जूले गाडी किन्ने भनेर। यो सबै युज गाडी हो, युज गाडी हो सबै। यो भरि छ युज गाडी, दामी दामी छ। रेन्ज रोभरदेखि लिएर मर्सिडिज, बिएमडब्लुदेखि लिएर सबै छ यहाँनिर। यहाँ छ एउटा दामी, मलाई ठिक्क दाम लाग्यो, 13,299 अरे। यो निसानको कति 2023 मोडल रहेछ, राम्रो छ यो, साह्रो राम्रो छ। सबै युज गाडीहरू चाहिँ यता छन्। के चाहिँ सोचमा यिनीहरूले के हेर्दैछ त? त्यो सोल्ड भइसकेको छ त होन्डाको, हुन्डाईको, हुन्डाई सोल्ड अरे।
म परेको हो क्या नराम्रो डिलमा चाहिँ। त्यही छ तिरेका।
कुन भयो त मिज्यू?
जुकको राम्रो छ।
जुक नै पो खोजेको हौ मिजु यार।
अँ राम्रो लाग्यो।
तपाईँको मितिलाई पनि मन परेको जुक नै हो कि?
अँ
जुक अब म चाहिँ भक्सल पजो पुजो खोजो।
यो चाहिँ त्यही त मिजुले भन्दा चाहिँ अलिक भन्दा भन्दा चाहिँ देखेको हो कि मैले यसलाई पनि।
यो चाहिँ विथ हाइब्रिड हो, यो फुल हो, फुल इलेक्ट्रिक। ए यो चाहिँ फुल इलेक्ट्रिक रहेछ नि त। 21 रहेछ मोडल, 21, 2021 को रहेछ।
1.6को जुक पनि पायो नि त, उयो पनि रहेछ हौ। मलाई चाहिँ कासाकै दामी लागेको थियो कि। ए यो कासाकै हो नि होइन?
यो मेज्यू
खतरा रहेछ यार।
अटो म्यानुअल, यो अटो हो,
कतिमा रहेछ हौ हेर्नु हो, कति रुपियाँ रहेछ यसमा?
यो अटो रहेछ त नि।
ए 14,000 मात्रै रहेछ।
यो पनि ठिकै छ। कति मोडल हो यो, कतिको हो? त्यो छैन त यता।
67 भनेपछि 17को रहेछ।
2017 मोडल यो। यो not bad है होइन,
यो कासाकै रहेछ यार।
राम्रो रहेछ त यो पनि। यो पनि हेर्दा दामी छ, मिज्यूलाई मन परेछ यो। च्याट राम्रो रहेछ गाडी पनि।
मेजु हो यो टेस्ट ड्राइभ हान्ने हो?
अब यता जाउँ अगाडि, अलिक हाई मोडलतिर जाउँ। रेन्ज हेर्नु मिज्यू, रेन्ज हेर्नु जाउँ अब।
मलाई मन परेको त्यो हो क्या मेजु।
अँ यसो इकोनोमिक ठ्याक्क होइन, दाम पनि ठिक्क होइन, गाडी पनि ठिक्क।
त्यो अनि यो पनि ठिकै लाग्छ, तर त्यसको चाहिँ हेर्नु त ढाप्पै यस्तो दामी छ नि त होइन आज पनि।
तर यसको सबै फेस सेस अगाडि पछाडि दामी मिलेको छ यसको। यो चाहिँ।
त्यो पनि मनपर्छ, अगाडि पनि राम्रो लाग्छ त्यसको अगाडि।
अँ अब अगाडि जाउँ, अगाडि चाहिँ धेरै छ गाडीहरू। ए गाडी नै गाडी, कति गाडी यहाँ।
यो कासाकै पो हो।
यो पनि त्यही होइन, अहिले यो पनि यो कलर ठिक लाग्यो, मेरो कलर रहेछ नि त्यो त मिज्यू।
अँ
अहो हेर अटोमेटिक रहेछ भाइ, यो हाल्यो।
बिएमडब्लुको
गाडी नै गाडी पुरै। आम्मामा कति कति गाडी यहाँनिर, अल युज कार हो यो चाहिँ सबै। यहाँ त्यो पारी पनि छ।
ए 116 मन पर्दैन बिएमडब्लु त।
बिएमडब्लु कति मोडल यो चाहिँ? यो कुन हो? दामी छ त यार, सेतो। यो Audi रहेछ नि त
S5 S5 पनि गर्ने, V6 गरिदिने होला।
यहाँ, आउडी
आउडी मात्रै भएर भएन, त्यो झन् V6 engine दादा दादा गर्ने हो।
भु गर्छ। ए स्पोर्ट कार जस्तो अरे भु गर्ने मनोजले भनेको।
म त हेर्नु यो कस्तो के भएको, मेरो त इन्टरनेटै चल्दैन टक्क।
यिनीहरूको हेर्न मिल्दैन, बोलाउन यिनीहरू। यो त ठिक छ त भाइ, त्यो पनि ठिक रहेछ होइन कि त्यो किन्नु पऱ्यो कि भने त्यो
यो त
जुको 1.6 हो कि
अनि ग्राउन्ड क्लियरेन्स त लो छ नि त्यसको त नि,
त्यो हिसाबमा त
त त्यो हो नि, कुदाउने त यस्तै हो नि।
तर यहाँ त केही त ठोकिँदैन, केही हुँदैन।
यहाँ त चल्दैन, यहाँ
ग्राउन्ड क्लियरेन्स त राम्रै, बाटो सबै राम्रो।
मैले भन्दा त कि बिएमडब्लु औडीहरू यतिको यो यस्तो खालको किन्नु पऱ्यो कि जुक नै किन्नु, जुकहरू।
मिजु कलर पनि ठिक छ है मितिनीलाई, वाइट। अँ
बिएमडब्लु भनेपछि त फेरि अनि
बिएमडब्लु कति रहेछ? 15,299।
यहाँनिर स्क्र्याच रहेछ नि त।
दामी रहेछ पनि कालोमा।
अउडी 18 रहेछ मोडल, 2018को। मर्सिडिज अउडी यता रहेछ BMW। Range चाहिँ अलिक पर छ, रेन्ज रोभर चाहिँ ठिक लाग्छ हौ, तर यहाँ इन्सुरेन्स र ट्याक्सले मार्छ यहाँ चाहिँ युकेमा चाहिँ।
कति हो? A3 नै होइन यो? यो हेर्नु त, यो A3 नै त होला यो बाइसको।
A3 नै हो।
म ठिक्कको लाग्छ क्या लेडिजहरूको लागि।
लेडिजहरूको यो पनि राम्रो
अटोमा पनि हेर्दा भयो नि।
म्यानुअल हो।
म्यानुअल यो अस्ति हेरेँ क्या मैले, यो गाडी दामी लाग्यो क्या यो मलाई।
हेरेको
18 छ नि त त्यो त।
18,000
दाम पनि राम्रो रहेछ नि त, त चटक्क परेको है।
कस्तो दामी यो होइन, यसको कस्तो ठिक्कको छ कि हेर्नु नि साइजहरू।
यसलाई सानो चिटिक्क पऱ्यो।
मिलेको।
अँ मैले गाडी हेरेर गएको थिएँ, 2200 गाडी यस्तो 18,000मा होइन, औडीको भनेर आएको त लास्ट म्यानुअल पो रहेछ।
मैले त्यो A6 35,000 कुदेको किनेको कतिमा भन्नु न, 15को मोडल मैले किनेको 18मा, 3 वर्ष पुरानो त भयो भने 14,000 किनेको।
अब यता जाउँ, रेन्जहरूको दाम कति रहेछ हेरौँ त। यता रेन्ज रोभरहरू, डिस्कभरीहरू 37299 रहेछ यसको। अलिक तर हेभी भयो, ठुलो भयो यो चाहिँ,
त्यो
इलेक्ट्रिक यो 2021 मोडलको अनि 24,999मा छ। सस्तै हो नि है, के भएर सक्सेस भएन के गाडी? 16। मलाई चाहिँ हाइब्रिड ठिक लागेको छ किन्नको लागि चाहिँ। पछि त्यो पनि यता जाउँ, के रहेछ यता? सब रेन्जहरू पनि रहेछ यो चाहिँ ठिक लाग्छ है, 22 मोडल रहेछ, सानो चटक्क परेको होइन। 24 दामी छ नि, दाम पनि ठिक छ। 2020को अनि 21,999।
तर मलाई चाहिँ
ओ रेन्ज किन्ने क्या है,
फेरि यो किन्छस् कि यो किन्छस् भन्यो भने I would prefer this Q5।
कुन चाहिँ
यही हो यो गाडी मेरो। म नेक्स्ट गाडी किन्यो भने भल्भो XC40 कि त 60 कि त
त्यो पनि राम्रो रहेछ त है,
कुन हो यो?
Q5 किन्छु कि।
Q5 हो यो।
Q5 अरे।
Q5।
भाइको चोइस, यो मेरो चोइस
मेरो चाहिँ चोइस दाइ सँगसँगै बस्छ त। यो त लिमिटेड एडिसन रहेछ क्या हो,
होइन।
यो कति सस्तै रहेछ, किन्नु क्या हो?
बजेको है।
कति यसको चाहिँ कति ट्याक्स कति लिन्छ अरे यो इयरली?
थाहा हुन्छ कि यो गाडी हो।
ट्याक्स महँगो हुन्छ नि यसको रेन्जको ठेका कति पर्छ म इयरली त?
इन्सुरेन्स बढी हुन्छ, ट्याक्स होइन।
ए ट्याक्स
ट्याक्स पनि अब 200-300 त होला।
बढी हुन्छ हो यसको त।
इन्सुरेन्स बढी है,
इन्सुरेन्स चाहिँ बढी हुन्छ क्या। इन्सुरेन्स चाहिँ अब कम्पनीहरूले यो यसको इन्सुरेन्स बढी दिन्छ कि।
यो पेसो गाडी रहेछ,
किन चाहिँ बढी
20,000
चोरी ज्यादा हुन्छ अरे।
रेन्ज रोभर?
महँगो गाडी हो नि त
चोर्छ अरे कि, चोरेर ज्यादा चोरेरै। अनि
दाइले भन्नुभएको क्युटी चाहिँ यहाँ आयो।
यो पनि हेर्नु त बहिनीको लागि।
यो त ठिक छ।
यो चाहिँ के, यो अलिक अग्लो ठुलो पनि के, यो पनि हो, यस पनि हो। यो अडीको हो कि,
होइन चर्किँदैन त केटा,
चर्किन्छ नि अब के गर्नु अब।
यो त 18,000मै आउँछ यार।
यो अटोमेटिक रहेछ यार।
यो राम्रो छ, मलाई चाहिँ यो मनपर्छ क्या केटीहरूको लागि। हो यो पनि त्यो
18 मोडलको रहेछ।
यो ठुलो गाडी हो नि।
दामी छ त हाइट पनि मिच्यु।
यो मलाई यो मनपर्छ क्या लेडिजहरूको लागि।
ग्राउन्ड क्लियरेन्स पनि राम्रो रहेछ त अनि।
लेडिजहरूको लागि क्या यो ब्रान्ड पनि भयो होइन, तिम्रो सबै कुरा भयो, यो ब्रान्ड पनि भयो होइन, ब्रान्ड मान्छेले हेर्दा पनि होइन त्यो भयो, हाइट पनि ठिक्क छ, दामी छ क्या।
यो पो 18 गाडी रहेछ।
ए अनि यो अटो रहेछ, अटोमेटिक रहेछ त अनि, अटोमेटिक रहेछ।
अटोमेटिकै हो। अलिकति दाम उयो बढ्दाखेरि चाहिँ अब कुद्नु चाहिँ यो अब कुदेको होला 30-40 हजार त। तर 18को ठिकै रहेछ यार। 18को ठिकै रहेछ। कलर पनि मलाई यो कलर मनपर्छ, डिजाइन
ए 2018 मोडल रहेछ त। ल मिज्यू दाम पनि सही रहेछ, काम पनि सही छ गाडीको चाहिँ। अहिलेसम्म हेरेको भरिमा मलाई चाहिँ ब्रान्ड सब सब मिल्यो, कलर सलर ट्याक्क मिलेको।
ब्रान्ड पनि छ होइन। भाइ हामीले भेट्यौँ।
यहाँ त सबै मिलेको। यहाँ यो गाडी औडी
उ त्यहाँ पनि छ क्युटु त, तर त्यो रातोबाट रहेछ, यो सिल्भर हो कि।
कुन छिटो ए अँ राम्रो रहेछ त प्राइस त।
प्राइस पनि हेर्नु
प्राइस पनि दामी छ। अटो
18 रहेछ, 18को
2018
18को
दामी कलर है।
कति कुदेको छ भन्दाखेरि चाहिँ
उयो त रेन्जको कलर
Q2 होइन।
30-40 हजार, 30-40 हजार चाहिँ कुदेको होला।
ठिकै रेन्जको कलर दामी है।
तर त्यति पनि
म चाहिँ उयो तर यो इभोक मैले धेरै क्लोजली उयो नगरेको रहेछ यार, राम्रो रहेछ यार।
यिनीहरूको दामी छ, चिटिक्क परेको छ क्या।
कुन अर्को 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 इभोक चाहिँ अलिकति चक्की काटेको त्यो पनि इभोकै थियो होला।
यो इभोको यो इभोक रेन्ज कसले?
सेकाहरूले कुदाउँछ नि, सेकाहरूले क्या सेतोमा।
ए इभोक रेन्ज रोभर,
पहिलाकोमा चाहिँ उयो रुख कालो आउँथ्यो कि, त्यो चाहिँ मन पर्छ मलाई क्या। त्यो यति भयो नि सेतो भयो,
तपाईँको 14,418 भएको ठाउँमा 14,400।
Range Rover Evoque अरे यो 21,999।
2018को अटोमेटिक गाडी पेट्रोल 51,000।
राम्रो छ
ब्रान्ड पनि भयो होइन।
पैसा पनि सस्तो छ।
पैसा पनि सस्तो छ
युरो 6 लो एमिसन जर्मनी कुद्छ।
यो
होइन यो।
पछाडि नि
दुई हजुर
रेन्ज हान्दै मेज्यो।
हान्दै
2.2 लिटर हजुर।
अँ के छ र जिन्दगीमा?
दाइ अलिकति सापट्टि दिनु त।
खोइ के एकाउन्ट नम्बर पठाइ
डिजेलमा रहेछ यो गाडी चाहिँ।
यो गाडी त खतरै छ यार।
घाम पो लाग्यो त चराक्क यार।
लु अरू पनि जाउँ त। यहाँ यो एउटा भयो यो, यसलाई भाइ फोटो खिचिराख न। के
अनलाइन हो यसको अघि बिजुले पठाइसक्नु त।
लिङ्क पठाइदिएको नि हेर्नु मजाले भनेर।
मेरो गाडी चाहिँ यो रेन्ज पछि किन्नु
यो ठिक छ
त्यही किन्यो भाइ,
पर्यो। अँ म त किन्ने छु भन्नुहोस्, ठिक छैन?
यो भाइ यो जुगमा क्या, यो जुगमा किन्दा ठिक छ क्या,
कुन चाहिँ
ठिक छ नि।
प्राइस पनि ठिक रहेछ, त्यतिकै पनि।
14,400
ठिक छैन होइन?
अहिले किन्छु रेन्ज।
अर्को त्यो 18,000
कति कुद्छ? 3-4 वर्ष मात्रै कुद्छ नि होइन?
राखिराखेको हुन्छ।
राखिराख।
कति महँगो छ
ठुलो पनि त्योभन्दा पनि ठुलो रहेछ होइन।
होइन, त्यसकै बिचको होला हौ यो त,
Q2 हो र यो?
यो त म्यानुअल हो नि त दाइ, फेरि
क्युटुको हो कि के?
पछाडि हेर्नु त कति के जस्ट रफली आइडिया हो नि त होइन ब्रो?
म्यानुअल रहेछ।
हो मजा मजाले।
3-5 रहेछ।
तैँले अब त्यस यही खालको किन्नुपर्छ कि एसयुभी।
अँ होइन किन्छु म, किनभने कि त भल्भो किन्छु कि त Q5 किन्छु।
अँ
यो पनि सुरु अस्तिसम्म त यो पुरा मन परिरहेको थियो, अहिले 2-3 वर्ष मात्रै भएर त
हुन्डाईको यो योभन्दा त ठिक छ नि, बल्बै ठिक छ नि।
भल्भो सेफ्टीको हिसाबले। तर यो गाडी मलाई अस्ति मन परिरहेको थियो, किन यति सस्तो भयो? हाइब्रिड होइन होला नि त,
नर्मल होला नि त यता।
टक्सन हो क्या यो अटोमेटिक।
नेपालको टक्सन त अर्कै देखिन्छ त अनि।
अनि ऊ टक्सन त अहिले त पुरानो मोडल हो नि त, यो नयाँ मोडल आयो।
ए पछाडि त हेभी रहेछ है।
हाइब्रिडै हो ब्रो इन्जिन जस्तो लाग्छ मलाई फेरि यो।
हो ए हाइब्रिड पो रहेछ त अनि यार। 22को ठिक रहेछ यार,
कति कुदेको रहेछ यो त टोटल पुरा नयाँ हो नि, 2-4 वर्ष के ढुक्क भएर कुदायो भने चाहिँ।
यो पनि ठिक रहेछ त यार। अगाडि नि यार दामी रहेछ यार। Auto hybrid यहाँ पनि दाम यो दामी रहेछ त। तर अलिकति फेस चाहिँ मन परेन मलाई।
यो फेस मनपर्छ नि मलाई, यो के अरे फेस
पछाडि ठिक लाग्यो, फेस चाहिँ म त्यसले यत्रो हेर्दैछु। अँ फेस मन परेन मलाई पनि।
योभन्दा अलिक 24को चाहिँ राम्रो छ क्या अलिकति।
हो अलिकति फेस पछाडि फेरि खतरा छ यसको।
यो 24कोमा चाहिँ अलिकति
भित्र पनि खतरा रहेछ यार।
त्यो लाइट यस्तो यस्तो स्ल्याब स्ल्याब
अँ अटो हाइब्रिड रहेछ। पछाडि चाहिँ ठिक लागेन यसको, एकै अगाडि चाहिँ, नत्र त पछाडि त राम्रो छ।
मलाई चाहिँ अस्तिसम्म चाहिँ यो मन पर्थ्यो नि त ठुलो।
भन्नु
यो झन् 16
अघि गाडी यो मनोज
अँ त्यही हो, हाइब्रिड। यसको त्यो चाहिँ 22को थियो।
तर मलाई यसको त्यो डिजाइन अगाडिको छ नि,
पछाडि
मलाई चाहिँ यो मन परेको थियो क्या सुरुमा लिँदाखेरि, सुरुमा झन् लेटेस्ट 25को।
अहिलेको नयाँ हेरेछ, नयाँको दामी छ। अँ लेटेस्टको यो अगाडिको चेन्ज गरेको छ क्या।
पछाडि दामी लाग्यो मलाई, त्यसको चाक अगाडिको मुख चाहिँ मन परेन। अन्त त्यो अफ्रिकन गाडी रहेछ क्या, चाक चाहिँ दामी ठुलो, अनुहार चाहिँ टिक्नु मिचु।
यिनीहरूले त मार्नु भयो त हौ।
यो गाडी पनि मैले सुरुमा हेर्नु खोजेको, तर यो चाहिँ राम्रो ठिकै लाग्छ।
25।
पेट्रोल सेट्रोल गऱ्यो।
कहाँ छ केटा कुना कप्चामा के गर्दैछ? ए तारसँग गाडी
21को पनि कति महँगो छ, 21 हेरेर नि त।
अघि गाडी नि यो मलाई हेरेको मनोजले
यो होइन, सिएसआर जु
होइन, यो त होइन त, यो त अर्कै त, यो त होन्डाको रहेछ। ए यो त टोयोटाको रहेछ त। त्यस्तै त्यस्तै खालको नि।
ट्याक्सीहरू पनि खुब कुदाउँछ नि, माइलेज राम्रो छ भनेर क्या।
म्याक्सिमम् माइलेज राम्रो छ।
ट्याक्सीहरूले कुदाउने यही हो यो जुक
अँ माइलेज राम्रो
जुक त कुदाउँदैन यो,
कति दाम त्यसको?
जुक कुदाउँदैन ट्याक्सी
अनि मेरो जस्तो टोयोटा कोरोला
जुक पनि हो।
त्यति होइन, जुक देखेको छैन कमै, यो ज्यादा कुदाउँछ कि यो
अँ
के त यो त
कुरो।
यो त डेन्जर।
पुरा उड्ला जस्तो छ त नि, पुरा पखेटा छ यसको त। कति यसको दाम चाहिँ?
राम्रै होला नि।
ट्याक्सीवाला त प्रायः खालि यो के भन्छ
कति रहेछ दाम चाहिँ?
स्ट्रङ हुन्छ
मैले यो कुदाउँदो रहेछ।
14,000 रहेछ।
14,000 मात्रै
अँ 14,000 होइन, 13,999।
राम्रो छ त। ए म्यानुअल होइन, ए अटोमेटिक होइन, के भएर बढी कुदेको छ क्या यो ट्याक्सी कुदाएको, पक्कै पनि ट्याक्सी कुदाएको।
अटोमेटिक हो। 100 सिसीको पेट्रोल रहेछ, दुईजना ओनर, 42,000 कुदेको।
ठिकै हुन्छ नि।
अँ ठिकै।
यो त टोयोटा त टोयोटा भइहाल्यो नि, टोयोटाको त अब इन्जिन त नि सकिगयो नि।
चोइटा बाहिर चोइटा चोइटा निस्किँदैन, चोइटा चोइटा।
चोइटा चोइटा नै त्यसको टोयोटाको इन्जिन त के के हुँदैन।
तर यो 2017को हो,
त्यही त, के भएर जे
17को रहेछ।
2017 मोडल अरे टोयोटाको। अनि टोयोटा त म मिजु उता नि 1990को कुदाएर आएको गाडी टोयोटाको नि, फाउन्टेनको गाडी कुद्छ मजाले।
19,000को
यो चाहिँ के को हो?
यो त उसको
यो त 21 गाडी हो।
यो पनि टोयोटै हो नि, यो पनि
ए मैले हान्नुपर्छ कि यो गाडी त के हौ अहिले सस्तो मस्तो।
13,000सम्म माग्यो भने क्यास दियो भने 13,500सम्म दिन्थ्यो क्यास माग्यो भने।
क्यास त कहाँ किन्नु त, क्यास छैन त्यत्रो।
होइन मिचुबाट सेटलाई भनेको, सेट जिल्ला।
ए मिचुले त क्यास हानिहाल्नुहुन्छ नि मिचुले।
सेट जिल्ला
अँ
अस्ति नै त्यो उयो हो,
यो एस क्रस, सुजुकीको एस क्रस र यसको के यारिस क्रस त्यही हो।
है, सुजुकी एस
राम्रो है दाम ठिकै हो नि,
ठिक हो नि, अटोमेटिक।
मोडल पनि दामी लाग्यो।
पुरानो भयो अलिकति, 8 वर्ष 9 वर्ष अनि के पुरानो भएन,
पुरानो भयो नि त्यस हामीलाई त काम चल्छ नि त होइन,
तर पुरानो भए पनि अहिलेसम्म पनि यही मोडल चलिरहेको छ क्या,
माइलेज त कुदाएको छैन।
डह्रो छ नि त गाडी त
जस्तै यही थुतुना यही सबै यही चलिरहेको छ क्या अहिले 24कोमा पनि क्या।
चल्छ हो।
त्यही भएर न पुरानो जस्तो चाहिँ लाग्दैन। अब नयाँ नयाँ
देख्दैन।
मलाई थुतुनहरू मनपर्छ हौ।
अँ
यसको राम्रै छ यतिको।
अँ
टोयोटा गाडी त अब त्यो निसानभन्दा पनि राम्रो हुन्छ नि।
त्यति बेला त चाक मन पर्यो होला यसको।
यसको चाक पनि राम्रो छ, मुख पनि राम्रो छ यसको चाहिँ, ब्रान्डले गर्दा हो यो त नि,
त्यसको त्यो उयो मात्रै राम्रो छैन भाइ, यस्तो हेर
यो त राम्रो छ। ल
लेदर सिट
36,800 कुदेको रहेछ।
कुद्नु पनि ठिकै रहेछ।
पेट्रोल हाइब्रिड 2019को
टोयोटाको 14699 दाम,
सस्तै रहेछ।
यो हाइब्रिड अरे, दामी रहेछ त हेर नि।
1.8 हो कि
कति मोडल यो केटा?
2019।
2019 राम्रो रहेछ त।
36,800 कुदेको रहेछ।
कुन त मजाले कुदेको रहेछ नि त।
36,000 त हो के हो, 36,000 होइन र,
त्यही हो।
ओ मिजु चाक पनि राम्रो रहेछ यसको, मिजु चाक पनि राम्रो छ हेर्नु त,
मेरो पनि कुदिसक्यो त अनि 30,000। ए लेदर सिट पनि रहेछ।
त्यही त ट्राई हान्नु मिल्छ
अँ होइन बोला
दामी छ यो त।
ए चेक गर्नु
ल यो चाहिँ सही छ मिजु, केही यसमा चाहिँ मलाई चाहिँ ठिक लाग्यो है।
यता पनि रहेछ नि त।
अर्को अनि कलर यो दामी छ नि कलर त,
यो ट्राई हान्नु यस्तो हुन्छ के भन्छ
कुन
चलेको के राफल राफल
जाउँ भन्दा
यो त महँगो छ नि त अलिक,
राफल
तर यो अग्लो ठुलो चाहिँ अलिक ठुलो छ कि स्पेस यो यो धेरै ठुलो हुन्छ यो त, तर त्यही ठिक छ साइज चाहिँ।
यो त धेरै ठुलो हो तर पनि मजा आउँछ।
साइज चाहिँ ठिक हो।
सेतो कस्तो दामी क्या,
यो पनि अटोमेटिकै रहेछ।
यो त हाइब्रिड हो नि त, हाइब्रिड होइन नि त।
अँ
लम्बाइ चाहिँ कति हो? ठिकै हो।
लम्बाइ त ठिकै छ नि मिजु, दामी लाग्यो मलाई।
मलाई पनि यो दामी लाग्छ गाडी।
म चाहिँ यही किन्थेँ होला होइन,
रिजनेबल छ।
अँ
यो तपाईँको मलाई यसले यो राम्रो लागेको चाहिँ यसले गर्दा झन् दामी लाग्छ क्या।
दामी देख्छ नि त्यसले,
यसले गर्दाखेरि।
राम्रो लाग्यो यार मलाई पनि। त्यसको ल गएर सोधौँ न
गर्नु त कति छ रेस नम्बरको? मैले निकालेको थिएँ यहाँ।
त्यसको त्यहाँको टुक।
WU69OK।
ल मिजुले एकछिन टेस्ट ड्राइभ गर्ने हुने अरे अब च्याट्ट हेरौँ, दामी लाग्यो यार।
यस्तो हलिरहन्छ
हुन्छ, हल्लिहाल्छ नि त्यो, यस्तो प्लास्टिकै हो।
मैले ड्राइभिङ लाइसेन्स पो ल्याएँ कि ल्याएन
ल मैले ल्याइनँ अरे क्या।
मेरो
रहेछ
ल यो त्यो चेक गर्ने होइन?
सम्झेको बेलामा यार।
अलि अझ रातो भएको कस्तो दामी देख्छ है,
कति त राम्रो रहेछ। यो त इलेक्ट्रिक भयो होला यो
होइन त्यो त दामी छ नि।
रातो झन् कस्तो दामी देख्छ हौ तपाईँको, टिक्क
होइन।
हो
परेको होइन।
यस 140 चाहिँ नकिन्ने भयो। म 140 पनि ठिकै जस्तो लागेको थियो, 60 चाहिँ राम्रो रहेछ।
हामी चाहिँ त्यो गाडी झन् रातो भएको कस्तो दामी देख्छ नि, झन् दामी देख्छ
हजुर रातो मनपर्छ मलाई, मनपर्छ रातो। म त रातो मैले पहिलेको गाडी भएर नि होला।
निलो।
आजकल त
यो चाहिँ के हो, खतरा छ त्यो त नि अगाडि त इलेक्ट्रिक गएर पुरै।
भोल्भो इलेक्ट्रिक
एकजनाले के अरे, एकजना गएर हामी हेर्दै गर्दा हामी फेरि अर्को पनि
पोटास म गएर यहाँ अर्को पनि रहेछ ब्लूबाट, तर पक्का यो चाहिँ 21को 19,000 रहेछ। यो त सिट पनि छैन आफू त फेरि।
यो चाहिँ थोरै कुरो हो, यो पनि कलर त दामी थियो नि है।
यो पनि हाइब्रिड अहिलेकै, तर यो चाहिँ 2021को मोडल, दाम त नि महँगो रहेछ यो चाहिँ अलिक 19,000 रहेछ।
ऱ्यापर, यो नयाँ ऱ्यापर
ल मिजु कलर यो ठिक छ भने म त वाइटै किन्थेँ, दाम दह्रो छ नि त नि।
यो त 19,000 रहेछ नि त। त्यो कति हजार भयो त्यो त?
त्यो त कति छ कि 14 कति होइन कति थियो?
14,000 14,000।
त्यो ठिक छ। कहाँ
त्यही ठिक छ दाममा त त्यही लिनुपर्छ। त्यो ट्राई गरौँ होइन।
ए मनोज कहाँ गयो मिजु? मनोज चाबी लिनु गएको?
चाबी लिनु
मिजु त्यो ठिक छ हौ, मलाई त त्यो दामी लाग्यो सेतो।
सेतो मलाई पनि ठिक, मलाई सेतोभन्दा निलो कलर चाहिँ दामी लागेको थियो।
कलर चाहिँ कलरमा चाहिँ हो, तर त्यतिको पनि अब सबै
अँ त त्यो त अनि कलर छ नि त, दाम कति हेर्नु रहेछ, कति फरक दाम
कलर
कुरा के अटोमेटिक पनि छ होइन, अनि त्यहाँबाट
अँ अँ
हाइब्रिड छ होइन,
हाइब्रिड पनि छ, त्यसपछि कम कुरेको पनि छ होइन, अनि त्यो यो मेड इयर पनि त अर्कोभन्दा अलिकति माथि नै छ नि त होइन।
सबै छ नि त,
लिएर जानुपर्छ। तपाईँ र म कुदाउनुपर्छ, म कुदाउँछु, तपाईँ साइडमा बस्नु है।
भइहाल्छ।
ब्रिटिस गाडीहरूलाई राम्रो भन्थ्यो, पछि जर्मनतिर गयो, सिफ्ट भयो, त्यसपछि अब के अरे रुस जापानतिर सिफ्ट भयो, त्यस पछाडि कोरियातिर सिफ्ट हुन्थ्यो, त्यो कोरियन गाडी हुन्डाईहरू।
मर्सिडिज मनपर्छ कि तपाईँहरूलाई रेन्ज मनपर्छ? दुईटामा।
आज टेस्ट ड्राइभ मिल्दैन अरे, आज एकदम बिजी छ अरे। चाबी कुदा नकुदाइदिनुहोस् तर हेरिदिनुहोस् भनेर भन्नुहोस्।
ल्याइस चाबी? ए
यहीँभित्र चाहिँ
Don't drive भनिरहेको
मलाई चाहिँ यो मनपर्छ, हेरौँ अब पछि रेन्जको। केटाहरूले चाबी लिएर आयो, मिजुको गाडी यसो ट्राई गर्नु जाउँ। टेस्ट ड्राइभ गर्ने भनेको अरे आज अलिक बिजी छ अरे, सो बाहिर चाहिँ लानु नलानु भनेर त्यहाँदेखि मनले चाबी लिएर आयो। अब त्यो चाहिँ यसै गरेर स्टार्ट गरेर हेरौँ न, आगे पछि गरेर कस्तो रहेछ।
म त्यहाँनिर थिएँ मैले भाइ।
यो त होइन रहेछ यार, किलेस त होइन रहेछ।
यो कडा छ नि गाडी, हाइब्रिड हो।
छेउमा जाने बित्तिकै अटो सेन्स गर्छ, यस्तो गर्ने बित्तिकै खोलिन्छ क्या।
अहिले म देखाउँछु तपाईँलाई। ल अब मिजुलु बस्नु त यतापट्टि हेर्नु,
मिजु त बस्यो भने त ल
राम्रो
कुदाउने हो के हेर्नु।
कति कम्फर्टेबल हुन्छ। अँ
लेदर सिटेड रहेछ पछाडि पनि, हाम्रो साइजकोहरूलाई ठिकै रहेछ त स्पेस।
खै
ठिक छ,
6 फिटे त को छौँ र हामी, 6 फिटेलाई चाहिँ अलिक अप्ठ्यारो हुने चाहिँ।
लेदर रहेछ नि त मिजुले भनेर पक्का।
रेक्जिन हो,
साला सिट कभर रहेछ यार,
रेक्जिन हो, रेक्जिन हुन्छ प्योर लेदर।
सिट कभर रहेछ यो त।
कभर रहेछ
यो त ट्याक्सी हो त। ए मिजु
हो।
कस्तो थाहा भयो तपाईँलाई?
सेम कम्पनी, मैले जस्तै सिट कभर हो त, मेरो सिट कभर हो नि त।
तपाईँले भर्खर लाउनु भयो, पहिले लाउनु भएको?
मैले नयाँमा लगाएको। ट्याक्सी चढ्दाखेरि के हुन्छ भनेर मैले चाहिँ फेब्रिकमा के के पोखायो भने प्रब्लम हुन्छ भनेर ट्याक्सी कुदाउनुभन्दा अगाडि
यो मिजुले हेर्नुभएको टोयोटाको राम्रो छ।
पनि प्रब्लम हुने रहेछ नि यो।
कस्तो छ मिजु, कम्फर्टेबल छ?
म त हेर त यहाँ, म त टस्ट।
यो यस्तो छ नि त, यो कुपे कुपे खालको डिजाइन भयो।
ए यहाँ टक्क पनि देखाउँदैछ नि त होइन ऊ।
अनि ठिक छ सबै, यतिको ठिक छ हौ,
ठिक छ।
त यसको चाहिँ दामी लागेको मलाई त है देखाउने हो त्यो।
यतिको ठिक छ नि त।
36,860को रहेछ।
ठुलो मान्छेलाई चाहिँ तिनजना हुँदैन, हामी जस्तो मान्छे चाहिँ तिनजना पनि हुन्छ।
हामी जस्तो अब हामी सबै यस्तै साइजको त
ल कस्तो हुँदैछ पछाडि बस्ने रिभ्यू दिउँ नि त। अब ठिकै छ,
ए अलिक ठुल्ठुलो मान्छे चाहिँ तिनजना हुँदैन।
हुँदैन।
अलिकति हाइट
अब हामी जत्रो मान्छे चाहिँ तिनजना ठिकै हुन्छ।
म चाहिँ जस्ट एबाउट भएछ,
नेपाली हाइटलाई ठिकै हुनेछ।
नेपालीहरूलाई ठिक छ।
जुकको पनि चेक गर्नु पर्छ है, थाहा हुन्छ नि।
जुकको पनि यस्तै हो,
यस्तै छ।
जुक र यो साइज एउटै होला नि मिज्यू?
के हो?
सेम होइन, लगभग उस्तै हो।
तिनजना बस्यो नि त कति कम्फर्टेबल हुँदैछ। ल खै सर चेक गरौँ यहाँ।
अनि हाम्रो नेपाली हाइटलाई हुन्छ क्या।
ए यतिको नेपाली
यो अन छैन नि त, ब्रेकै लाग्दैन।
ए लाग्दैन यो हो नि, यसको पार्किङ पनि छ नि त।
त्यो भित्र ग्या हुन्छ होइन त्यो त।
हाइब्रिड ठिक छ नि यतिको होइन मिज्यू? ठिक छ होइन?
हिजो बस्नुहोस्।
कति भएछ यस्तो? म चाहिँ
गाडी स्टार्ट गर त, पार्किङमै छ।
उ त्यो
हिजो कहाँसम्म जानुहुन्छ तपाईँ? बढाइदिनु अलिकति, के हुँदैन। एक्सिलेटर थिच्नु त एकचोटि।
साह्रै मलाई मन नपरेको क्या, जुकको पनि यही हो।
एक्सिलेटर छैन, कुदेको छ त, कुदेको छ नि त। ठिकै छ गाडी।
छैन, यसको पनि छैन, जुकको पनि छैन।
ठ्याक्क ढोका सोका खोलेको देखाउने चाहिँ च्याट्ट।
कस्तो मलाई चाहिँ यो मन नपऱ्यो क्या, यो गाडीको यो
कतासम्म जाने भएर
मलाई कस्तो मन नपरेको, चित्त नपरेको। तर मेरो प्रब्लम हो यो के यो स्पेस। यहाँनिर बच्चा पछि बसेर बसेर नित्रो झ्यालबाट बिचरा अन्त सुतिहाल्छ, त्यही पनि।
साँच्ची जुकको कस्तो छ यो? यस्तो सेम छ नि जुकको पनि।
यस्तै हो नि, यस्तै हो नि होइन टिका त यही त हो।
यो त खोल्ने त हुनुपर्छ नि त होइन?
खोल्ने त खोलिन्छ नि, खोल्ने त खोलेकै, तर अलिकति कस्तो निसासेको जस्तो फिल नहुने।
होइन, खोल्नु त खोलिन्छ तर
कस्तो मलाई त निसासेको जस्तो, हामी लाइक मैले मन बिगारिदिएको होइन कि तपाईँको, तर मलाई चाहिँ कस्तो यहाँनिर यो कति टाइनी क्या।
के मिज्यूको त एउटै लुगा रहेछ त आज त।
ए अँ यो
एसी ठिकै रहेछ गाडी।
यो त मलाई त त्यो पछाडि त रिङ्गटै लाग्यो यसको। यो
साह्रै सानो अहिले मैले यादै गरेको थिइनँ नि यो
लागेन ढोका,
मलाई चाहिँ
जुकको एकचोटि हेरौँ त कस्तो रहेछ है।
तपाईँ
अलिक सानो लाग्यो रे मिज्यूलाई यो पछाडिको। अब अर्को हेर्नु मिज्यू।
पछाडि बच्चाहरूलाई
के हो
होला। अब आज रफ आइडिया भयो।
अँ
यो त यो खत्रै हुन्छ, म्यानुअल रहेछ।
यहाँ छ नि त कति अलिक सस्तो
ल फेरि यो हेर्नु अरे
एसयुभी के जस्तो हो।
निसानको के अरे जुक अरे,
यो जुक जुक जान्छ।
जुक जुक कुद्छ अरे गाडी निसान जुक जुक। अलिक पछाडिको स्पेस अघि सानो लाग्यो त्यो मिज्यूलाई, अनि यसको चाहिँ ठुलो छ कि भन्ने।
हाइब्रिड हाइब्रिड चाहिँ हाइब्रिड किन्यो भने त भइहाल्यो
कुन
होइन, अटोमेटिक हाइब्रिड भने भइगयो।
मिताको पनि हाइब्रिड भने मिल्छ नि हाइब्रिड। पक्का Zero पनि हुन्छ त।
Zero, you mean like, is it?
Zero, yeah, you don't pay anything.
yeah Zero पनि हुन्छ त ट्याक्स।
Yeah, I know that, but what I mean to say is like that is like what year is that? Like that's 2018, I think, isn't it?
That was 20.
मिज्यू चाबी लिनु गएको छ, खोइ त आइपुग्नु भएन मिज्यू।
Yeah, this is petrol charge. It's not a hybrid or anything. Like, bro, can we get some staff discount or something from you?
चाबी लिएर आयो मिज्यूले। ल मिज्यू चाबी ल्याउनु भयो? ल त अब चेक गरौँ त। बस्नु त मिज्यू उतादेखि, अलिक खुल्लै छ क्या? अँ टाउको यसको यो भयो नि, बस्छ त पनि।
यो ठिक रहेछ, अनि त्यो अघिको भन्दा त यो चाहिँ खुला लाग्यो मलाई।
यो विन्डो चाहिँ अलिक अलिक खुला छ, किनभने हेर न हाइट पनि।
यो त खुल्दैन त फेरि।
अनि तपाईँले उता चाबी अल्ट्रा स्टार्ट गर्दा केटा
अलिक खुलेन कसो झ्याउ लाग्छ क्या यो चाहिँ मलाई।
फाइन भने मेरो डिटेल्स लिन्छस् भने यो फाइन भनेको यो
यसको फ्रन्ट क्यामेरा पनि होला।
फ्रन्ट क्यामेरा छैन होला।
Employers not
तेल छैन चाहिँ केटा, अघि तेलको देखायो।
त्यो छैन यो। यो चाहिँ पार्क पी पार्किङ भन्ने यो आफै लाग्छ होला होइन?
अँ यो पनि तान्दा नि हुन्छ।
त्यो पी भनेको पार्किङ, यो ए यो त यो रहेछ तपाईँको नाइट ड्राइभिङ।
यो चाहिँ
नाइटमा त कुद्दै कुद्दैन भने तपाईँ हामीले हेरेको तपाईँले त्यो म
डे मुड रहेछ के? डे मुड होइन, यहाँ छ डे मुड अनि
यो चाहिँ डे र नाइट हो। थिच्दिनलाई थिच्दिनँ।
त्यति भने के को रहेछ यो डी मोड चाहिँ?
खै डी चाहिँ के को नि?
Driving mode. ए ड्राइभिङ मोड हो उयस गर्नुको लागि ब्रो, स्पोर्ट्स अनि चला त, चला त।
ड्राइभ मोड पनि होला नि त।
मोड हो त्यो, स्पोर्ट्स मोड, त्यो रेन मोड र रेन मोड
मेरोमा छ नि नर्मल इकोनोमिक।
ए स्पोर्ट, स्पोर्ट, स्पोर्ट इकोनोमी।
इकोनोमिक हुन्छ, तिनवटा मोड हुन्छ।
ए मिज्यू यहाँ रहेछ
मिजी यो पास भयो ल।
इको स्पोर्ट न के नर्मल स्ट्यान्डर्ड हजुर।
इकोनोमिक, स्पोर्ट, स्ट्यान्डर्ड, स्पोर्ट।
ल यो पास भयो मिची, अलिकति स्पेस पनि रहेछ माथि पनि अहिलेको भन्दा।
यो चाहिँ के हो? यो थिचिदिउँ यो
त्यो अन अफ हो मिज्यू।
ल सिएचआर क्यान्सल
अँ
थिचिदिउँ।
मिची, यो पास ल मेरोबाट चाहिँ,
त्यो एसीको लागि,
ए उयसको लागि हो।
भाइकोबाट चाहिँ के छ थाहा भएन।
एसी एसी।
ए यसको अन गर्ने चाहिँ कहाँबाट रहेछ?
होइन, मलाई त पहिल्यैदेखि यो मनपर्ने गाडी झन् स्पेसली केटीहरूलाई कस्तो राम्रो देखिन्छ।
यसको यो घुमाउने हाई लो यो
होइन, उयो अफ गर्ने चाहिँ कताबाट रहेछ?
डिसेन्ट साइज यो अगाडि पनि
कस्तो भन्दा गाडी
अँ
त्यो लास्टबाट गाडी भएन,
पावर यहाँ स्टार्ट गर्ने, अफ थिच्दिनु त, अँ थिच्दिनु त।
यो थिच्नु पर्छ
अलिअलि खाल्डाखुल्डी पनि कभर गर्यो,
हो र।
अँ अब त्यही
यसले अन गरिदिउँ।
राम्रो रहेछ नि।
स्टार्ट गर्नुलाई ब्रेक थिच्ने, थिच्नु त
ब्रेक
मिजीलाई पनि ड्राइभिङ
अब
नथिची हुँदैन,
लाइसेन्स निकाल्न
ब्रेक नथिची स्टार्ट हुँदैन यो न्युट्रलमा पनि।
अँ हुँदैन नि। अँ त्यस्तो नि त, त्यो सेफ्टीको लागि
यो चाहिँ यस्तो आउँदैन, यो के हो
एयरफोनको लागि।
ठुलै रहेछ त्यो अहिलेको भन्दा यार।
ए यसको पछाडि पनि बस्दो रहेछ।
नम्बर वान राख्नु यसलाई।
ल मिजु,
त्यो तान्नु भने के हुन्छ?
त्यो हुडको त्यो पार्सल सार्सल अड्काउनु, त्यो झोला सोला अड्कायो,
ए म तान्दिनँ भने
ए सिट बुट पनि ठुलो रहेछ त्यसको त।
यस्तो के के गर्नु सिक्ने चाहिँ यहीँ सिकिहाल्नु पर्छ है, पछि आफ्नो भइरहेछ बिग्रियो भने माया लाग्छ नि त।
ठुलो रहेछ त, ठुलो रहेछ।
यसो बिग्रिँदैन।
ठ्याक्कै मिजु त्यहाँ यो राख्ने, सिट उयो पल्टाउनु त सुत्ने, यो यस्तो ठ्याक्कै राख्ने, अलि माथि खै कता
तल लाउनु खोज्नु होला मान्छेले।
यस्तो, अनि यो सिट त जान्छ दुइटा।
जान्छ यो
अँ अनि स्लिपिङ
पठाइदेऊ न कतिको भयो? यो त हुँदैन, ब्ल्याक त हुँदैन होला।
ठेलिदिनु, छोडिदिनु, छोडिदिनु उता पुरै ऊ अनि अब स्लिप।
यो दुइटै जान्छ।
अँ अब यसो गरेर मिजु सुत्दिने।
सिधै ए ठिकै रहेछ। यस्तो क्रस हान्नु यसरी।
ए
ल ठिक छ मिजी, यो साइज राम्रो,
लाने कति बेला यो होटल सोटल भेटेन हो नि।
अँ यहाँ सुत्ने।
साइज राम्रो रहेछ।
ल ल पास पास।
चाबी लगाइदियो नि त। यो के भन्छ उयो यस्तो यस्तो सेन्ट्रल लकिङ होला नि, यसरी हुन्छ होला।
ल यो मिजुले हेर्नुभयो, अब मिजु लानु भने म किन्ने भयो फेरि।
सिएचआरलाई अब आउट गरिदिनु।
त्यता त आउटै गर्नु भयो, त्यो त बाहिर हेर्दा चाहिँ राम्रो लाग्यो कि भित्र त।
त्यो
ल आजलाई यतिसम्म हेऱ्यो।
यसको अर्को ठिकै छ, फेरि व्हाइट छ नि हेर्नु हो।
अब यो मिजुले ए हो सिसा लागेको छैन
ठिक छ ठिक छ ठिक छ।
हेर्नु न, हेर्नु, बसेर हेर्नु त,
केटा, सिसा हो। ल अब मिजुले यो हेर्नुभयो।
बसेर हेर्नु।
अब हामी आजलाई विन्डो सपिङ भइसक्यो। अब यो आएर फिक्स गरेर लानुहुन्छ, लानु मन पऱ्यो भने। ल आजलाई मेरो ब्लग कार हन्टिङको यति नै।